मैले वास्तवमा आज उपसभामुखज्यूको विषयलाई लिएर संसदमा केही विषयहरू राख्ने त्यो मनस्थितिमा म यहाँ प्रवेश गरेको थिइनँ। खास गरी प्रतिपक्षका साथीहरूले, मान्यज्यूहरूले उपसभामुखज्यूको विषयलाई, प्रसङ्गलाई लिएर सत्तापक्षतिर औँला ठडाएर निकै चर्को स्वरमा चुनौती दिनुभयो। उपसभामुखमाथि महाभियोगको प्रस्ताव आउँदैछ, उहाँलाई राजीनामा मागिँदैछ, यो लोकतन्त्रमा माथिको हमला हो, यो सङ्घीयतामाथिको हमला हो, यो परिवर्तनमाथिको हमला हो भन्ने कोणबाट उहाँले प्रश्नहरू उठाउनुभयो। त्यसपछि मलाई पनि केही कुराहरू यहाँ राख्न आवश्यक ठाने सम्माननीय सभामुख महोदय। यो म कसैप्रति आग्रह पूर्वाग्रहले भन्दै छैन। म उपसभामुखज्यूको उहाँका सामाजिक क्षेत्रमा भएका योगदानहरूलाई म सम्मान गर्छु। कोही व्यक्तिप्रति मेरो यसमा कुनै गुनासो छैन। तर सम्माननीय सभामुख महोदय, यत्रो संसदको गरिमामय व्यक्ति उपसभामुखका उहाँले गर्ने कामहरू, उहाँले गर्ने व्यवहारहरू, उहाँले लिने निर्णयहरू निश्चित रूपमा यो संसदको अत्यन्तै कन्सर्नको विषय रहन्छ। यो संसदको गरिमासँग यो विषय जोडिन्छ भन्ने कुरा हामी सबैले ध्यान राख्नुपर्छ। उपसभामुखज्यूले अमेरिकाको एउटा न्युयोर्क सहरमा महिलाहरूको एउटा कार्यक्रममा जानका निम्ति उपसभामुखज्यूको आफ्नो लेटर प्याड प्रयोग गरेर, त्यो पनि वैदेशिक रोजगारी व्यवसायीहरूको मिलोमतोमा संसदभन्दा बाहिरका 4-5 जना मान्छेहरूलाई कार्यक्रममा जानका निम्ति दूतावासहरूमा पत्र लेख्ने र दूतावास धाउने कुराले यो सिङ्गो संसदको गरिमामा आँच आएको छ कि छैन? सार्वभौमसत्ता सम्पन्न यो संसदका मान्य सदस्यहरूको शिर निहुरिएको छ कि छैन? देश सानो होला, भूगोलले हामी सानो होला, जनसङ्ख्याले थोरै होला, तर सार्वभौम सत्ता राष्ट्रका उपसभामुख, यहाँका माननीय सदस्यहरू, हाम्रो इतिहास, हाम्रो गौरवपूर्ण इतिहासहरूतिर फर्केर हेर्ने हो भने यस्ता कुराहरूले हामीलाई लज्जित बनाउँछ। त्यस कारणले म भन्न चाहन्छु, यो कुनै यहाँ प्रतिशोधको कुरा होइन। उपसभामुखज्यूले आफ्नो पदीय मर्यादा अनुकूल काम गर्न सक्नु भएन। यो सम्मानित संसदको मर्यादा र गरिमालाई कायम राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले आजसम्म मैले हेरेको थिएँ, यो धेरै लामो समय पनि भयो, करिब 3-4 महिनाको यो अवधिमा उहाँले सोच विचार गर्नुहोला, उहाँ आबद्ध रहेको पुरानो दलसँग पनि बसेर छलफल गर्नुहोला र यसपछि निकास दिनुहोला भन्ने हामीलाई लागेको थियो। आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक रूपले यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको भन्ने मलाई ठानेको छु। त्यस कारणले गर्दा म फेरि पनि आग्रह गर्न चाहन्छु, उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सिङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। अनि उहाँ जुन दलबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो संसदमा, त्यो दलका मान्यज्यूहरूले भन्नुभयो यो त लोकतन्त्रमाथिको हमला हो, सङ्घीयतामाथिको हमला हो। म साथीहरूलाई भन्न चाहन्छु, कुन चाहिँ लोकतन्त्रका लागि यहाँहरूले लड्नुभएको थियो र त्यो लोकतन्त्र तपाईँले बचाउने ठेक्का लिनुभएको छ? संसारका महँगा विश्वविद्यालयहरूमा हजारौँ डलर खर्च गरेर पढेका अभिजात्य वर्गका छोराछोरीले लडेर यो मुलुकमा यो लोकतन्त्र, यो गणतन्त्र ल्याएको होइन। यो देशका गरिब जनताहरू, श्रमजीवी जनताहरू, उत्पीडनमा परेका जनताहरू, विभिन्न ढङ्गले हेपिएका जनताहरू, उपेक्षामा परेका जनताहरू, अवसरबाट वञ्चित भएका जनताहरूले लडेर ल्याएको यो लोकतन्त्र हो, यो परिवर्तन हो। त्यस कारण यो लोकतन्त्रको रक्षा गर्ने हिजो जसले ल्याएका हुन् तिनले रक्षा गर्छन्, यसलाई संस्थागत गर्ने कामको दायित्व पनि तिनले लिन्छन्। त्यस कारणले कसैले चिन्ता गर्नुपर्छ भन्ने म ठान्दिनँ। यति मात्र यो विषयमा म आफ्ना भनाइ राख्न चाहन्छु। र मेरो आज यहाँ अर्को फरक विषयमा मैले आफ्नो विचार राख्नका लागि मैले समय मागेको थिएँ सम्मानीय सभामुख महोदयसँग, त्यस कारणले म त्यस विषयमा प्रवेश गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, आज देशमा सार्वजनिक संस्थानहरूको अवस्था हेर्ने हो भने एकाध संस्थान बाहेक अधिकांश संस्थानहरू धराशायी स्थितिमा छन्, घाटामा चलिरहेका छन्। संस्थानमा पदाधिकारी नियुक्तिका निम्ति व्यक्तिहरू पुरा नेताको घरमा पुग्ने, अनेकन किसिमले त्यसको पदाधिकारीमा नियुक्तिका निम्ति लाग्ने, तर जिम्मेवारी प्राप्त गरिसकेपछि त्यो संस्थालाई अगाडि बढाउनका निम्ति कुनै सार्थक किसिमको पहल नगर्ने।
र अनेकन किसिमका प्रलोभनमा परेर संस्थालाई डुबाउने यस्ता खालका चलखेलहरू भएका छन्, हामीले भोग्दै आएका छौँ। त्यही सन्दर्भमा म एउटा मात्रै प्रसङ्ग आज उठाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल वायु सेवा निगम आज अत्यन्तै ठुलो अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको छ। 2015 सालमा स्थापना भएको नेपाल वायु सेवा निगम हिजो एसिया र युरोपका आकाशहरूमा दर्जनौँ सहरहरूमा उडान भर्थ्यो, अहिले 10वटा क्षेत्रमा मात्र सीमित भइसकेको छ। नेपाल सरकारले नेपाल लगानी बोर्ड र कर्मचारी सञ्चय कोषसँग आफू जवानी बसेर 36 अरब ऋण लिएर विमानहरू किन्यो। आज त्यो विमानको साउ ब्याज तिर्न नसकेर करिब 54 अरबभन्दा बढी ऋण वायु सेवा निगमसँग छ। अब वायु सेवा निगमले घुँडा टेक्ने स्थितिमा पुगिसकेको छ। यसको जिम्मेवारी कसले लिनुपर्छ कि पर्दैन? त्यसका पदाधिकारीहरूको जिम्मेवारीभित्र पर्छ कि पर्दैन? योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सम्माननीय सभामुख महोदय? आज वायु सेवा निगमका 9वटा डोमेस्टिक जहाजहरू थिए, 5वटा त 2015मा, सन् 2015मा किन्यौँ, 2 वर्ष जति उडे त्यस पछाडि ती आज ग्राउन्डेड स्थितिमा छन्। त्यस पछाडि 4वटा जहाजहरू उड्दै थिए, अहिले त्यसमध्ये पनि 3टा जहाजहरू ग्राउन्डेड भइसकेका छन् र एउटा कहिले कहिले चल्छ, त्यो पनि नियमित उडानमा छैन। अब दसैँको बेला आयो, तिहारको बेला आयो, चाडपर्वको बेला आएको छ। अब दूर दराजमा कर्णालीका अत्यन्त दुर्गम क्षेत्रमा जाने दिदीबहिनीहरू, दाजुभाइहरू, त्यहाँ लाने खाद्यान्न बोकेर जाने ती साना जहाजहरू अब यो मुलुकमा छैन र प्राइभेट कम्पनीहरूलाई मौलाउने स्थिति भएको छ र सरकारी जहाजहरू आज ग्राउन्डेड अवस्थामा स्थितिमा छन्। वाइड बडीको कुरा गर्नुहुन्छ भने दुईटा वाइड बडी जहाज आज इटालीमा सी चेक गर्ने भन्ने नाममा विगत 80 दिनदेखि त्यहाँ छ। सामान्यतया 30 दिनभित्र त्यो सी चेक गरिसक्नुपर्छ, तर अहिले 80 दिनदेखि सी चेकका निम्ति त्यहाँ राखिएको छ। किन यतिका लामो समयसम्म लाग्यो? र अर्को पनि जहाज, वाइड बडी जहाज त्यही सी चेकका निम्ति लगिएको छ। दुईटै जहाजहरू अहिले इटालीमा राखिएको छ। दुईटा जहाज नचल्दा एक दिनमा 4 करोड रुपियाँ नोक्सान हुन्छ। यस्तो स्थितिमा यो वायु सेवा निगमलाई कसले पुर्याउने काम गरेको छ? यसभित्र कुन सेटिङले काम गरिरहेको छ? त्यसमा भएका पदाधिकारीहरू यसमा जवाबदेही बन्नुपर्छ कि पर्दैन? यो अत्यन्तै गम्भीर कुरा हो। सम्मानीय सभामुख महोदय, आज यस्तो घाटामा गएको नेपाल वायु सेवा निगमलाई अब सही ढङ्गले अगाडि बढाउनका निम्ति कुनै किसिमको व्यावसायिक योजना छैन। सन् 2020 सम्ममा अन्तर्राष्ट्रिय उडानतर्फ नेपाल एयरलाइन्सले को हिस्सा 25% थियो। यो पछिल्लो 4 वर्ष 2024 सम्म आइपुग्दाखेरि 12%मा झरिसक्यो। आन्तरिक उडानतर्फको बजार हेर्ने हो भने जम्मा 1%मा सीमित भयो। सम्मानीय सभामुख महोदय, यस्तो हालतमा आज नेपालको वायु सेवा निगम पुगेको छ। आज प्राइभेट क्षेत्रका जहाजहरू मौलाउँदै जाने, गरिब जनताहरूले महँगोमा भाडामा जहाज चढ्नुपर्ने, तर हाम्रो नेपालको वायु सेवा निगमलाई यो धराशायी स्थितिमा पुर्याउने, जनताको रगत र पसिनाबाट किनिएको, जनताले तिरेको करबाट किनिएको यी जहाजहरूलाई आज यो स्थितिमा पुर्याएर गरिबहरूलाई अरू ऋणको भार बोकाउने यी को जिम्मेवार हुन्? उनीहरूमाथि खोजी हुनुपर्छ कि पर्दैन र कारवाहीको दायरामा ल्याउनुपर्छ कि पर्दैन? म यो कुरा यहाँ राख्न चाहन्छु। आज विदेशबाट नेपाली राष्ट्रको ध्वजावाहक जहाजमा चढेर अब दसैँ तिहारमा घर फर्किउँला भन्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज नेपालको जहाज चढेर आउन पाउने स्थिति छैन। विदेशी महँगा जहाजमा आउनुपर्ने अवस्था छ। यो स्थितिको अन्त्य गर्नुपर्छ कि पर्दैन? यसका निम्ति नेपाल वायु सेवा निगमका पदाधिकारीले के गरेर बसेका छन्? यसको सम्बन्धित संसदको समितिले छानबिन गर्नुपर्छ र त्यस्तामाथि कारवाही गर्नका निम्ति कठोर कदम चाल्नुपर्छ भन्ने कुरा पनि मैले माग गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ। यहाँको अभिव्यक्तिलाई छुट्याउनुहोस्।
र त्यसकारण सम्मानित सभामुख महोदय, आज सरकारको स्वामित्वमा रहेका यस्ता सार्वजनिक संस्थाहरूलाई जुन प्रकारले डुबाउने र यसमाथि जुन प्रकार खेलवाड भइरहेको छ र देशलाई गरिब बनाउने, तन्नम बनाउने काममा जसले भूमिका खेलिरहेका छन् यस्ता व्यक्तिका चेहरालाई आम जनताको अगाडि उदाङ्गो पार्नुपर्ने दायित्व छ। यसमा संसदले भूमिका खेलोस्, यही माग गर्न चाहन्छु। धन्यवाद।
को लागि धन्यवाद। सम्मान्य सभामुख महोदय, जनताको लागि गरिने राज्यद्वारा स्थापित कुनै पनि संस्थाहरूले गरिने निर्णय भनेको वास्तवमा जनताको हितको लागि हुनुपर्छ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले गर्ने, हाम्रो इन्स्टिट्युसनहरूले गर्ने निर्णयहरू चाहिँ जनताका विरुद्धमा, जनताका हित विपरीत हुने गर्छन्। भर्खरै काठमाडौँ उपत्यकाभित्र नगरपालिका र नगर उन्मुख गाविसहरूमा निर्माण सम्बन्धी मापदण्ड 2064 अनुसार बागमती, विष्णुमती, हनुमन्ते र मनोहरा खोलाको हकमा 20 मिटर र अन्य धोबी खोला, नखु खोला, बल्खु, कर्मनाश, कोर्कु, साङ्ले महादेव खोला, कर्कुसी खोला, टुकुचा, सामाखुसी लगायतका खोला किनाराहरूमा 13 मिटर, 10 मिटर, 9 मिटर र 6 मिटर अनि 4 मिटर छोडेर भौतिक संरचना निर्माण गर्न पाइने प्रावधानहरू चाहिँ रहेको रहेछ। तर 2076 4/20 मा सम्मानित सर्वोच्च अदालतबाट उक्त मापदण्डमा उल्लेखित कुरोमा थप 20 मिटर सहित 40 मिटर छोड्नुपर्ने गरी दिएको आदेशलाई मुद्दाको फैसला मार्फत बाध्यात्मक व्यवस्थाको रूपमा लागू गर्न खोजिएको देखिन आएको छ र यस विषयमा हिजो पनि र आज पनि मान्य सदस्यले कुरा उठाउनु भएको छ। अदालतको फैसलामा 2021-22 सालतिर भएको सर्वे नक्सालाई आधार मान्ने कुरा उल्लेखित गरिएको छ। नदी किनारामा रहेका सुकुम्बासीलाई यी चाँगु नारायणमा निर्माण गरिएको विवादास्पद भवनमा स्थानान्तरण गर्ने आदेश पनि गरिएको छ। अदालतको उक्त निर्णयले उपत्यकामा बसोबास गर्ने आदिवासी जनजातिहरू, नेवार तथा तामाङ समुदाय, काठमाडौँमा रहेका खस आर्य समुदाय र बसाइसराई गरेर आएका लाखौँ उपत्यकावासीहरू घरबार र सम्पत्तिविहीन हुनुपर्ने अवस्था सिर्जना हुने देखिएको छ भने नयाँ जग्गा दर्तामा समस्या उत्पन्न भई सोबासी र निस्सा नभएका उपत्यकावासी जनताको हकहित समेत कुण्ठित हुने कुरा यसबाट स्पष्ट हुन आउँछ। तसर्थ जनताका संविधान प्रदत्त अधिकारको रक्षा गर्न नागरिकलाई उनीहरूको हकहित र अधिकारबाट वञ्चित हुने र पश्चवर्ती प्रभाव हुने गरी दिएको सम्मानित सर्वोच्च अदालतको फैसलामा आदेशहरू सच्याउन, फैसलाको पुनरावेदन गराउन अति आवश्यक देखिएकोले यसप्रति सरकार संवेदनशील भएर जनताको पक्षमा उभिई भ्याकेटमा जान समेत म सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। सत्ता उपभोगको पीडाबाट अलग रहेको प्रतिपक्ष र सत्ता आडम्बरबाट मुक्त भएको सत्ता पक्ष भयो भने वास्तवमा हाम्रो लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा केही गति पैदा हुन सक्छ भन्ने मान्यता म राख्छु, चाहे त्यो सत्ता पक्षमा हुँदा होस् या विपक्षमा हुँदाखेरि। तर घटनाक्रमले, हाम्रा अभ्यासले, हाम्रा छलफलका प्रक्रियाले के देखाउँछ भने त्यही व्यक्ति सत्ता पक्षमा हुँदाखेरि एउटा बोली बोल्ने र विपक्षमा भएपछि अर्को बोली बोल्ने कुराहरू छन्। यो कुरालाई हामी सच्याउन जरुरी छ। राष्ट्रको प्रधानमन्त्री, राष्ट्रको सरकारका मन्त्रीहरू कुन दलको, कुन पार्टीको र कुन समुदायको छन् भन्ने कुराले खास अर्थ राख्दैन। जनताले के हो भने मेरो राष्ट्रको प्रमुख कस्तो छ, मेरो राष्ट्रको प्रमुख राष्ट्रको लागि, जनताको लागि के काम गरिराखेको छ भन्ने कुराको नजिकबाट हेरिराखेको हुन्छ। त्यस हिसाबले जनताले र सरकारले गर्ने कामहरू चाहिँ अति संवेदनशील, अति संयमित, अति जनताको पक्षमा हुन जरुरी छ। तर सरकार गठन भएको करिब 2 महिनाको अवधिमा सरकार पक्षबाट, मन्त्रीबाट, सामान्य प्रधानमन्त्रीज्यूबाट व्यक्त भएका कुराहरूले यसले के कुराको इङ्गित गर्छ भने सत्तापक्ष संवेदनशील होइन, सत्तापक्ष झुकेर होइन, सत्तापक्ष प्रतिपक्षले सम्मान गर्न होइन, सत्तापक्षले जनतालाई सम्मान गर्न होइन, राष्ट्रलाई सम्मान गर्न होइन, उसले आडम्बरबाट चाहिँ आफ्नो दम्भ चाहिँ प्रदर्शन गर्ने कुराहरू चाहिँ व्यक्त गरिराखेको छ। यी कुराहरू संवैधानिक नियुक्तिमा, जस्तै हाम्रो अदालतकै कुरा गर्दाखेरि पनि संवैधानिक नियुक्तिमा चाहिँ 52 जना पदाधिकारीहरूको विरुद्ध गरिएको उजुरीमा अदालतको फैसला हुन सकिराखेको छैन। तर काठमाडौँका बस्तीहरूमा नदी किनारामा बसेका जनताहरूको बारेमा उनीहरूको चाहिँ दैनिक जीवनलाई नै प्रभाव पार्ने प्रकारका निर्णयहरू भइराखेका छन्। यही सम्मानित सदनमा अघिल्लो वर्ष माननीय अर्थमन्त्रीज्यूले पेश गरेको जुन अर्थ विधेयक थियो त्यो पेश गरिसकेको कुरालाई कुनै एकजना मान्छेले चाहिँ चित्त बुझेन र यही सदनमा पारित भएको विषयलाई समेत पनि सर्वोच्च अदालतले उल्ट्याउने र यसलाई चाहिँ खारेज गर्ने काम गरिराखेको छ। भन्दा हाम्रो सार्वभौम सदनको मर्यादालाई समेत, सदनको कामलाई समेत पनि खटपट गर्ने गरेर अदालतले हस्तक्षेप गरिराखेको छ। सम्मानित अदालतको सम्मान गर्दै यस्ता प्रकारका निर्णयहरूमा जनताप्रति उत्तरदायी भएर गर्न म आग्रह गर्न चाहन्छु। अब अलिकति यहाँ छलफलकै क्रममा चल्ने गर्यो कि मान्य उपसभामुखकै विषयमा विभिन्न प्रश्नहरू उठ्ने गरे। मान्छेका स्वाभाविक कमी कमजोरी हुन सक्छन्, एउटा मान्छेले केही गल्ती गर्न सक्छ, यो यसलाई कसरी हेर्ने भन्नेका पनि नजरियामा भर पर्छ भन्ने मलाई लाग्छ। सत्ता पक्षमा हुँदा जस्तै भर्खरै पनि मान्य सदस्यले भन्नुभयो हाम्रो शिर निहुरेको छ उपसभामुखको कारणले गर्दाखेरि। उपसभामुखज्यू निर्वाचित भइसकेपछि एक महिना पछाडि उहाँले लेखेको चिठी, त्यसबेला त कांग्रेस सत्तामा थियो अनि एमाले पनि सत्तामै थियो। एमाले सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि त्यसबेला शिर निहुरेन, त्यसबेला काङ्ग्रेसको शिर निहुरेन। अनि आज सरकारमा पुगिसकेपछि दुई ठुला दल मिलेर शक्तिशाली सरकार भएको चाहिँ दम्भ प्रदर्शन गर्दाखेरि अनि शिर निहुर्यो। यो त घुमाएर किन हेर्नु पर्यो? हामीले नाक छुने बेला सिधै छुने कि घुमाएर छुने भने जस्तै गरेर सोझै कुरा के हो त भने तपाईँहरूको बहुमत छ, त्यो बहुमतको दममा आडम्बर देखाएर कहीँ कतै चाहिँ रेट्न खोज्दै हुनुहुन्छ। यो त जनताले प्रष्ट बुझेको कुरा हो नि त। यसलाई हामीले लुकाउनु किन परेको छ र?
लुकाउनु पर्दैन। यसमा पनि केही छैन, तपाईँले गर्नुहोला, निर्णय गर्नुहोला, केही फरक पर्दैन, तर सत्य कुरा बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्। सत्तामा हुँदा एउटा गर्ने र अनि सत्ता बाहिर हुँदाखेरि अर्को गर्ने चाहिँ गर्नु हुँदैन। अर्को कुरा मान्यज्यूले भन्नु, अर्को कुरा म सकेँ सम्मान्य सभामुखज्यू।
माननीय सदस्य, यहाँको समय सकिसकेको छ।
अर्को कुरा जस्तै यहाँ लोकतन्त्रको लागि लडेको भिडेको भन्ने कुरा पनि मान्यज्यूले भन्ने गर्नुभयो। एउटा कुरा चाहिँ के कुरा बुझ्न जरुरी छ भने हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने बेलामा, लड्ने बेलामा त्यस बेला सात संसदवादी राजनैतिक दलहरू र विद्रोही माओवादीको बिचमा जुन प्रकारको टकराव थियो त्यसका अतिरिक्त अरू पनि शक्तिहरू थिए। त्यसको क्रेडिट आज कुनै संसदवादी पार्टीहरूले र माओवादी पार्टीले मात्र लिन हुँदैन। मान्छेहरूले त्यस बेला सरकारको सत्ताको विरोध गर्ने गर्थे, यसको अर्थ यो होइन कि उनीहरू माओवादी थिए। उनीहरूले सरकारको विरोध गर्ने गर्थे, माओवादीको विरोध गर्ने गर्थे, यसको अर्थ त्यो थिएन कि उनी काङ्ग्रेस एमाले थिए। त्यसमा कुनै अरू थुप्रै स्वतन्त्र बुद्धिजीवीहरू, नागरिक समाज र विविध प्रकारका जाति समुदायका मान्छेहरूले पनि यो आन्दोलनको लागि चाहिँ भूमिका निर्वाह गरेका थिए। त्यसैले आज हामीले प्राप्त गरेको लोकतन्त्रमा हामीले मात्र खानुपर्छ, अरूले किन खान आएको भन्ने जस्तै गरेर नयाँ आएका शक्तिलाई यसरी ल्याउने प्रवृत्ति देखा पर्यो भने अब देश फेरि अर्को ढङ्गले चाहिँ फेरि अर्को विद्रोह चाहिँ नहोस्, यो कुराप्रति सतर्क रहन चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। र सरकारकै बारेमा कुरा गर्दाखेरि एउटा कथाको याद आयो, स्यालको बिहेमा गधा र ऊँटको कथा जस्तै बाजा बजिराखेको रहेछ, गधाले गीत गाएछ, राम्ररी गीत गाएछ, अनि ऊँट पनि आएर त्यहाँ नाचेछ। गधाले के भनेछ भने वाह क्या रूप तपाईँको त अति सुन्दर भनेर ऊँटको प्रशंसा गरेछ। अनि ऊँटले पनि गधालाई भनेछ वाह क्या राम्रो स्वर, कति राम्रो चाहिँ मूर्छना, कस्तो प्रकारको चाहिँ राग भनेर भनेछ। अहिलेको सरकार वास्तवमा त्यही गधा र ऊँटको चाहिँ प्रशंसा भएको जस्तै न गधाको न कुनै राम्रो स्वर हुन्छ न ऊँटको कुनै रूप हुन्छ, यस्तै हो। धन्यवाद।